Hello and welcome. यो सेसनमा हामी डेरिभेटिभ च्याप्टरबाट केही क्वेसन्सहरू सल्भ गरेर हेर्नेछौँ। ल हामी अब पहिलो क्वेसनमा हेरौँ है त। पहिलो क्वेसनमा जाउँ। पहिलो क्वेसनमा हामीलाई दिएको छ ln 3x plus 7 अथवा log 3x plus 7। यसलाई हामीले डेरिभेटिभ गर्नुपर्नेछ। ल हेरौँ है कसरी डेरिभेटिभ गर्ने। Derivative of ln 3x plus 7 with respect to x, यसरी डेरिभेटिभ गर्नुपर्नेछ। र हामीलाई के थाहा छ भन्दाखेरि ln x लाई यदि हामीले डेरिभेटिभ गर्नुपर्नेछ विथ रेस्पेक्ट टु x भनेदेखि यसको एन्सर हुन्छ के त 1 बाई x। अथवा यहाँनिर हामीले हेऱ्यौँ भने लगसँग यहाँनिर x जोडेर आएको छ र हामीले डेरिभेटिभ गर्दा पनि विथ रेस्पेक्ट टु x हुनुपर्छ। अथवा हाम्रो अपरेटिङ युनिट, अपरेटिङ भेरिएबल जे छ यहाँ लगसँग पनि त्यही जोडेर आयो भनेदेखि हाम्रो यसको डेरिभेटिभ के हुनेछ 1 बाई x, अथवा हाम्रो यो अपरेटिङ भेरिएबल जे छ त्यही नै डिनोमिनेटरमा बस्छ। अब हामीले यदि यो क्वेसनमा कम्पेयर गर्यौँ भने हाम्रो यहाँनिर लगसँग जोडेर आएको के छ त 3x plus 7 भन्ने लगसँग जोडेर आएको छ है। र हामीले डेरिभेटिभ चाहिँ विथ रेस्पेक्ट टु x गर्नुपर्नेछ, अथवा हाम्रो अपरेटिङ भेरिएबल के छ x छ, तर लगसँग जोडेको के छ 3x plus 7 छ। हो यस्तो बेलामा चाहिँ हामीले चेन रुल लाउनु पर्यो है त। यो बेलामा चेन रुल लाउनु पर्यो। चेन रुल लाउँदाखेरि कसरी लाउन सकिन्छ भन्दा derivative of ln 3x plus 7 with respect to 3x plus 7, यसरी 3x plus 7 कै रेस्पेक्टमा हामीले यसलाई डिफ्रेन्सिएट गर्न सक्छौँ into derivative of 3x plus 7 with respect to x गर्नु पर्यो है त। अब यो 3x plus 7 लाई चाहिँ हामीले with respect to x differentiate गर्न सक्छौँ है। यो 3x plus 7 मा त दुईवटा फङ्सनहरू प्लसको रूपमा बसेको छ नि, 3x plus 7, 3x एउटा फङ्सन, 7 अर्को फङ्सन भने चाहिँ हामीले सम रुल लाउन पाउँछौँ क्या है त। Derivative of u plus minus v हुँदाखेरि हामीले derivative of u with respect to x plus minus derivative of v with respect to x गर्न मिल्छ भनेर हामीले के गरेका थियौँ त सम रुलमा डिस्कस गरेका थियौँ। हो यही सम रुलबाट गर्न मिल्छ। त्यसै गरी लगको डेरिभेटिभ यहाँ हेर्ने हो भने log 3x plus 7 यहाँनिर लगसँग जे जोडेर आएको छ हाम्रो अपरेटिङ भेरिएबल पनि यहाँ त्यही छ। सो यो केसमा चाहिँ we can apply this है त। यसरी d ln x by dx equals to 1 by x अथवा d derivative of log x with respect to x is 1 by x। Okay, त्यो कन्सेप्ट यहाँनिर लाउन सकिन्छ। त्यसैले यहाँनिर यसको डेरिभेटिभ हुन्छ 1 by 3x plus 7। 3x plus 7 चाहिँ हाम्रो यसको अपरेटिङ भेरिएबल छ। इन्टु अब पालो छ डेरिभेटिभ अफ 3x plus 7 को है त। डेरिभेटिभ अफ 3x plus 7 लाई with respect to x differentiate गर्नुपर्ने छ। अब यसमा यसलाई चाहिँ सम रुल लाउनु पर्यो क्या हामीले। Derivative of 3x with respect to x, त्यसै गरी derivative of 7 with respect to x है त। अब डेरिभेटिभ अफ 3x गर्दा कति हुन्छ 3 आउँछ। त्यसै गरी डेरिभेटिभ अफ 7 गर्दा कति आउँछ 0 आउँछ। हो यसरी चाहिँ यसलाई डेरिभेटिभ पर्फर्म गर्नु पर्यो है। अब यसो गर्दा 3 plus 0 is 3। So directly हामीले यसलाई 3 पनि लेख्न मिल्छ है त। 3x को डेरिभेटिभ 3, 7 को डेरिभेटिभ 0 भनेर। अब यहाँनिर हाम्रो एन्सर आउनेछ 3 by 3x plus 7। So this is the derivative of log 3x plus 7। Log 3x plus 7 को डेरिभेटिभ त्यो हो है त। I think you have understood it. त्यसै गरी अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसनमा जाउँ। Question number 2। Question number 2 ले के भन्छ, हामीलाई एउटा फंक्सन दिएको छ e to the power x divide by e power x plus ln x log x। ल हेर्नु है त, यहाँनिर हामीलाई माथि न्युमरेटरमा e to the power x छ, डिनोमिनेटरमा चाहिँ के छ e power x plus ln x। भनेपछि माथि एउटा फंक्सन छ, तल अर्को फंक्सन छ हैन। यो चाहिँ के फर्ममा भयो derivative of u by v with respect to x अथवा कोसेन्ट रुलमा लाग्ने भएको भयो नि त है। हामीले अघिल्लो सेसनमा कुरा गरेका थियौँ।
कोसेन्टको रूपमा अथवा दुईवटा फङ्सन्सहरू डिभिजनको फर्ममा भयो भनेदेखि त्यसलाई चाहिँ हामीले कोसेन्ट रुल अप्लाई गर्छौँ। कोसेन्ट रुलमा के छ? तलको फङ्सनलाई छोड्ने र माथिको फङ्सनलाई डेरिभेटिभ गर्ने, माइनस माथिकोलाई छोड्ने तलको फङ्सनलाई डेरिभेटिभ गर्ने, whole over v square. Okay, यो हाम्रो रुल थियो। अब यसमा पनि हामीले त्यही रुललाई अपनाउँछौँ है। ई पावर एक्स हाम्रो न्युमेरेटरमा छ, त्यसले you को काम गर्छ है, ई पावर एक्सले you को काम गर्छ र e power x plus ln x ले चाहिँ भी को रूपमा त्यसले काम गर्छ। अब हामीले के लाउनु पर्यो त? कोसेन्ट रुल लाउनु पर्यो है त। इक्वल्स टु, अब हेरौँ है, डेरिभेटिभ अफ हामीलाई सोधेको चाहिँ e power x divide by e power x plus ln x with respect to x equals to e power x u को रूपमा त्यसले काम गर्यो, e power x plus ln x ले v को रूपमा त्यसले काम गर्छ भने चाहिँ अब v लाई छोड्नु पर्यो। E power x plus ln x लाई यतिकै छोडिदिने, derivative of e power x with respect to x minus u लाई छोड्नु पर्यो, e power x लाई छोड्ने र कसलाई डेरिभेटिभ गर्ने? डिनोमिनेटरमा e power x plus ln x लाई चाहिँ with respect to x differentiate गर्नु पर्यो अनि whole over e power x plus ln x को होल स्क्वायर, डिनोमिनेटरको होल स्क्वायर गर्नु पर्यो। ल हेरौँ त, अब यसलाई डिफ्रेन्सिएट गर्दै जाउँ रुल अनुसार e power x plus ln x as it is र अब यहाँनिर e power x को डेरिभेटिभ कति हुन्छ त हेरौँ त। यहाँ e power x with respect to x गर्नु छ नि है, e power x को डेरिभेटिभ के हो? Derivative of e power x with respect to x is e power x नै हुन्छ है त। Derivative of e power x with respect to x is e power x। ल अब त्यसैलाई युज गर्नु पर्यो भनेपछि हाम्रो डेरिभेटिभ कति आयो? E power x नै आयो, minus e power x as it is। अब हामीले फेरि यहाँ अर्को डेरिभेटिभ गर्नु पर्यो, e power x plus ln x छ है त, सम रुल लाउन सक्यो नि। E power x एउटा फङ्सन छ, ln x अर्को फङ्सन छ। सो फर्स्टली e power x को डेरिभेटिभ गरौँ। E power x को डेरिभेटिभ कति छ हाम्रो? E power x नै छ है त। E power x को डेरिभेटिभ e power x अनि त्यसै गरी प्लस अनि derivative of ln x, log x को डेरिभेटिभ कति हो त? 1 बाई x हैन, whole over e power x plus ln x को होल स्क्वायर है त, होल स्क्वायर राखिदिन्छौँ। इक्वल्स टु, अब यसलाई सिम्प्लिफाई गर्दैछौँ है त, यसलाई सिम्प्लिफाई गर्दैछौँ। यो e power x ले दुईटालाई मल्टिप्लाई गर्छ नि हैन, त्यसैले e power x को whole square plus e power x into ln x minus, अब फेरि ओपन गर्नु पर्यो यहाँ पनि है त, e power x ले e power x plus 1 by x लाई मल्टिप्लाई गर्नु पर्यो। त्यसो गर्दाखेरि e power x को whole square minus plus minus e power x by x whole upon e power x plus ln x को होल स्क्वायर गर्नु पर्यो है। कुरो बुझ्यो कि हैन? अब e power x को होल स्क्वायर र e power x को होल स्क्वायर यहाँनिर क्यान्सल हुन्छ। अब हामीसँग कति बाँकी रहन्छ यतापट्टि हेरौँ है, e power x ln x minus e power x by x whole upon e power x plus ln x को होल स्क्वायर छ नि हाम्रो हैन। ओके, अब यहाँनिर रहेको जुन x छ यसलाई एलसिएम लिएर हेरौँ। माथि न्युमरेटरमा x LCM लिँदाखेरि हामीले यहाँनिर x e power x ln x minus e power x whole upon e power x plus ln x को होल स्क्वायर प्राप्त गर्छौँ है त। अब माथि अब हेरौँ फेरि, अब न्युमरेटरमा हेरौँ त, यो न्युमरेटरमा चाहिँ हाम्रो यो न्युमरेटरमा चाहिँ यहाँ e power x छ, त्यसै गरी यता पनि e power x छ नि। So e power x can be taken common, e power x यसरी कमन लियो भने है त, e power x हामीले कमन लियौँ भने के आउँछ यहाँनिर? X ln x minus 1 बाँकी रहन्छ, डिभाइड बाई अब यो x चाहिँ यहाँ आएर मल्टिप्लाई गर्छ नि, हो कि न? So x times e power x plus ln x को होल स्क्वायर बाँकी रहन्छ। सो अब यहाँभन्दा फर्दर सिम्प्लिफाई हुन सक्दैन। So this is our answer. So यसरी चाहिँ हामीले क्वेसन्सहरू सल्भ गर्न सक्छौँ है त। त्यसै गरी अझै एउटा क्वेसन हेरौँ। एउटा क्वेसन हेरौँ यहाँनिर। Differentiate x power 16 with respect to x square भन्ने क्वेसन छ हामीलाई। Differentiate x power 16 with respect to x। यसले भन्न खोजेको चाहिँ dx power 16 by dx square अथवा derivative of x power 16 with respect to x square is equal to what भन्न खोजेको हो है त। अब यो टाइपको क्वेसनलाई हामीले सल्भ गर्नको लागि के गर्छौँ त, ल हेर्दै जाउँ है त स्टेप वाइज सोल्युसनमा। अब यसलाई चाहिँ हामीले dx power 16 वा यो x power 16 लाई पहिलो फङ्सन, x power 2 लाई चाहिँ दोस्रो फङ्सनको रूपमा लिन्छौँ है त, र दुइटैलाई with respect to x differentiate गरिदिन्छौँ क्या। हेरौँ है, derivative of x power 16 with respect to x यसरी डिफ्रेन्सिएट गरिदिने के। अब यहाँनिर पावर रुल लाउने, पावर रुल अन्तर्गत 16 पावर अगाडि आउँछ र x to the power 16 minus 1 पावरमा 1 के हुन्छ, घट्छ। सो के प्राप्त हुन्छ अब 16x to the power 15। त्यसै गरी अर्को अब हेरौँ त, with respect to x square भनेको छ नि, त्यसरी त्यो x स्क्वायरलाई पनि के गरिदिने, डिफ्रेन्सिएट गरिदिने है त। Derivative of x square with respect to x गर्दाखेरि यहाँ पनि 2 अगाडि आउँछ र पावरमा 1 घट्छ। यसो गर्दाखेरि हाम्रो आयो 2x। तर हामीलाई चाहिएको चाहिँ के हो त? हामीलाई चाहिएको चाहिँ के हो भन्दाखेरि derivative of x power 16 with respect to x square हो नि त है। अब यसलाई चाहिँ कसरी लेख्न मिल्यो भन्दा derivative of x power 16 with respect to x divide by derivative of x square with respect to x। अब यहाँनिर हेरौँ त, यसमा यदि हामीले यो dx र dx लाई क्यान्सल गर्यौँ भने त dx power 16 by dx square आउँछ आउँदैन त? आउँछ नि। हामीले चाहिँ डेरिभेटिभ गर्नको लागि, इजी बनाउनको लागि के डेरिभेटिभलाई सजिलै सल्भ गर्नको लागि मात्रै हामीले के गर्यौँ भन्दा x power 16 लाई विथ रेस्पेक्ट टु x र x स्क्वायरलाई with respect to x differentiate गर्यौँ है त। अब यही अनुसार भ्यालु राख्दै जाउँ त। Derivative of x power 16 with respect to x हामीले 16x power 15 प्राप्त गरेका छौँ, divide by dx square by dx चाहिँ हामीले कति पायौँ त? 2x पायौँ है। अब यहाँनिर क्यान्सल गर्न सकियो नि त होइन? क्यान्सल गर्दाखेरि आउँदा यो 2 ले 16 लाई क्यान्सल गर्दाखेरि 8 आउँछ, x ले अनि x power 6 15 लाई क्यान्सल गर्दा कति आउँछ? x power 14 हुन्छ है। त्यसैले हाम्रो एन्सर कति आउने भयो त अब भन्दाखेरि 8x power 14। It means derivative of x power 16 with respect to x square is x power 14। त्यसै गरी अब हामी अर्को एउटा क्वेसन हेर गर्छौँ, एउटा क्वेसन सल्भ गर्छौँ इम्प्लिसिट फङ्सनको। अहिलेसम्म हामीले जति पनि क्वेसन सल्भ गरेका छौँ त्यो चाहिँ एक्सप्लिसिट फङ्सनको हो। अब एउटा इम्प्लिसिट फङ्सनको क्वेसन हेरौँ है त। Find dy by dx by implicit differentiation. र हाम्रो फङ्सन छ x cube plus y cube is equal to xy है त। यो एउटा हामीसँग क्वेसन छ, यसलाई सल्भ गरेर हेरौँ है त। सोल्युसन। अब यहाँबाट चाहिँ हामीलाई dy by dx चाहिएको छ कि है त। यहाँबाट हामीलाई dy by dx चाहिएको छ। हाम्रो फङ्सन चाहिँ के छ भन्दाखेरि x cube plus y cube is equal to xy भन्ने फङ्सन छ। Now differentiating with respect to x, हेरौँ है त। Differentiating with respect to x, d x cube plus y cube by dx equals to d xy by dx। Or ल अब हेरौँ, X cube plus y cube यहाँनिर समको रूपमा छ है। एक्स क्युब एउटा भेरिएबल, वाई क्युब अर्को, वाई एउटा भेरिएबल, वाई को क्युब छ, दुईटा फंक्सन समको रूपमा दिएको छ भनेपछि हामीले एक्स क्युबलाई यसरी डिफ्रेन्सिएट गर्न सक्छौँ विथ रेस्पेक्ट टु एक्स, त्यसै गरी वाई क्युबलाई पनि विथ रेस्पेक्ट टु एक्स यसरी डिफ्रेन्सिएट गर्ने, इक्वल्स टु राइट ह्यान्ड साइडमा हेरौँ त एक्स इन्टु वाई छ नि, दुईवटा भेरिएबल्सहरू प्रोडक्टको रूपमा बसेको छ भनेपछि प्रोडक्ट रुल लाउनु पर्यो। प्रोडक्ट रुल अन्तर्गत के हुन्छ? पछाडिकोलाई छोड्ने, अगाडिकोलाई डेरिभेटिभ गर्ने, प्लस अगाडिकोलाई छोड्ने, पछाडिकोलाई डेरिभेटिभ गर्ने, यो हो नि त रुल हैन। अब यो रुललाई फलो गरेर हामीले स्टेप वाइज डिफ्रेन्सिएट गर्दै जान्छौँ है त। एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? एक्स क्युबको डेरिभेटिभ हुन्छ पावर अगाडि पावरमा 1 घटाउने गर्दा 3x square plus अब वाई क्युबलाई त with respect to x differentiate गर्न सकिँदैन होला हैन, वाई आएको छ नि भेरिएबल, भनेपछि यदि वाई भेरिएबल भएको कुनै एउटा फंक्सन छ भने त विथ रेस्पेक्ट टु वाई नै डिफ्रेन्सिएट गर्ने हो। त्यसैले यसलाई यसरी बनाऊ, dy cube by dy into dy by dx गरौँ न, चेन बनाइदिउँ, चेन रुल लगाइदिउँ, इक्वल्स टु यहाँनिर y times dx by dx means derivative of x with respect to x is 1, 1 into y is y plus x times dy by dx as it is है, यसलाई चाहिँ एज it is छोड्नु पर्यो y लाई विथ रेस्पेक्ट टु x। ल अब यता साइडमा हेरौँ, 3x square as it is plus अब derivative of y cube with respect to y भनेपछि त पावर लाउनु पर्यो नि हामीले हैन र, 3 जस्ता जस्तै y को पावरमा 1 घट्ने भयो है, 3 अगाडि पावरमा 1 घट्ने, so 3y square into dy by dx as it is equals to y plus x dy by dx as it is। अब हामी के गर्छौँ भन्दाखेरि dy by dx भएको टर्मलाई एउटा साइडमा हैन, जस्तो x dy by dx लाई चाहिँ यो साइडमा सिफ्ट गरौँ, त्यसै गरी dy by dx नभएको यो 3x स्क्वायरलाई चाहिँ अर्को साइडमा राइट ह्यान्ड साइडमा सिफ्ट गरिदिउँ है त। त्यसो गर्दाखेरि साइन पनि चेन्ज भएर आउँछ नि त हैन। त्यसरी अब यहाँनिर के बन्ने भयो भन्दाखेरि 3y square dy by dx minus x times dy by dx is equal to y minus 3x square बस्छ यहाँनिर। कुरो बुझ्दैछ नि? जब साइड चेन्ज हुन्छ, साइड चेन्ज हुँदाखेरि साइन पनि चेन्ज हुन्छ। सो अब लेफ्ट ह्यान्ड साइडमा हेरौँ, दुईटै टर्ममा dy by dx छ, so dy by dx can be taken common or dy by dx लाई कमन लिदिउँ, गर्दाखेरि 3y square minus x भित्र बस्ने भयो, राइट ह्यान्ड साइडमा हाम्रो छ y minus 3x square or अब हामीलाई चाहियो dy by dx को भ्यालु, dy by dx को भ्यालु चाहियो which will be equal to y minus 3x square by 3y square minus x। यसमा के गरे भन्दाखेरि हामीसँग भएको जुन 3y square minus x छ त्यसलाई साइड चेन्ज गरेको है, यहाँनिर मल्टिप्लाईको फर्ममा छ नि त, यदि मल्टिप्लाईको फर्ममा छ भने अर्को साइडमा लिएर जाँदाखेरि डिभाइड भएर जान्छ। So we have got dy by dx equals to y minus 3x square divide by 3y square minus x, and this is our answer. So यसरी इम्प्लिसिट फंक्सनको डेरिभेटिभ पर्फर्म गर्न सकिन्छ। So I hope you have understood it well.